अस्पताल व्यवस्थापनको लापरवाहीले जनमैत्री अस्पतालको हालत दिन प्रतिदिन नाजुक बन्दै गएको छ। काठमाडौँको बालाजुमा रहेको उक्त अस्पताल व्यवस्थापनको कमजोरीका कारण 2 वर्षदेखि बन्द रहेको छ। अस्पतालको सेवा बन्द भए पनि भौतिक संरचना भने बेवारिसी अवस्थामा छन्। अस्पतालमा रहेको एम्बुलेन्सको कुनै पनि पाटपूर्जा काम नलाग्ने अवस्थामा पुगेको छ। त्यस्तै भौतिक संरचना समेत जीर्ण बन्दै गएको छ। नियमित स्याहार तथा संरक्षण नहुँदा अधिकांश मेसिन उपकरणहरू काम नलाग्ने भइसकेका छन्। तत्कालीन समयमा कार्यरत अस्पतालका 180 भन्दा बढी कर्मचारीले करिब 2 वर्षभन्दा बढीको तलब पाएका छैनन्। पछिल्लो 6 महिनादेखि व्यवस्थापनका कोही पनि सम्पर्कमा नआएको उनीहरू बताउँछन्। सुरक्षाको जिम्मा लिएर बसेका सुरक्षा गार्डहरूले 2 वर्षदेखि तलब पाएका छैनन्। उनीहरूलाई खाना, बस्न र दैनिकी चलाउन समेत निकै गाह्रो भएको छ। मकवानपुर घर भई हाल अस्पतालको सुरक्षा गार्डको रूपमा कार्यरत अर्जुन थापा भन्छन्, स्थानीय पसलबाट उधारो खाएको 19 महिना भयो। उधारो तिर्न नसकेर पटक पटक आफूलाई पुलिस चौकी समेत लगिएको बताए। जसरी पनि पैसा चाहियो भन्छन्, हामीले कहाँबाट ल्याउने?
19 महिनाको हाम्रो कोठा भाडा तिर्नुपर्ने, हाम्रो त्यही 21 महिना 22 महिनाको बाँकी छ हाम्रो पैसा। उधारो चल्दा छ, उधारो गरेर हामीलाई चाहिँ पुलिस केस गर्छौँ, कार गर्छौँ, तिम्रो सब बोलाऊ, हामीलाई पैसा चाहियो, यस्तो बिक्री गरेर हामीलाई चाहिएन, हामीलाई पैसा चाहिएन भने दिन्छौँ, हामीले ब्याज गर्छौँ।
हजुर।
लगभग कति 2 वर्ष भयो, 2 वर्ष। टोटल स्टाफ चाहिँ नि 180-90जना हो।
हजुर।
अनि थायी स्टाफ चाहिँ नि जम्मा 74जना, 74जनाको हिसाब किताब माथि नै पुगेको छ। उहाँहरूले पाउँछ, 74जनाले पाउँछ भन्ने कुरो गर्नुहुन्छ, तर कहिलेसम्म पाउने? अब ग्यास छैन हेर्नु, अहिले बेलुका खाने भात छैन, चामल छैन, केही छैन। अनि।